तपाईँले चाहिँ उहाँ कसरी थाहा पाउनुभयो यस्तो भयो भनेर?
हजुर, फोनमा हाम्रो कुरा गरिसक्यो होइन, फोनमा कुरा भइसक्यो के त्यही फोन गरियो, तुरन्त हिँडेर सक्यो, हिँडेर आयो।
उहाँदेखि हिँडेर आउनुभएको धरानदेखि?
हजुर। हजुर।
कहिले हिँड्नुभएको थियो?
2 दिन लाग्ने अब।
2 दिन लाग्यो सर।
यस्तो घटना थाहा भएपछि हिँडेर आउनुभयो।
हजुर।
गाडीहरू केही पाउनु भएन?
गाडी त पैसै थिएन, के गर्ने?
गाडी चढ्न पैसा थिएन?
पैसै थिएन।
ओहो। अनि के साहुहरूसँग माग्नु भएन पैसा?
सरसँग माग्यो होइन, सरसँग चाहिँ बिल पास भएन, बिल पास भएन, हाम्रो पैसा दिन्छ तपाईँलाई दिनु, पैसा के दिएन त के गर्ने?
अनि के यस्तो यस्तो घटना छ भनेर भन्दा नि साहुले दिएन पैसा?
दिएन पैसा।
घटना तपाईँले यस्तो यस्तो सुनाउँदा नि?
सुनियो सक्यो, सबै सुनिसक्यो।
ए,
त्यहाँ हिँडेर आउन कति दिन लाग्यो अरे?
2
2 दिन।
2 दिन।
दिन लाग्यो सर, 2 दिन।
2 दिन।
अनि अहिले के खाइराख्नु भएको छ?
अहिले के छैन घरमा, के पनि छैन त के खाने?
भुकै छ सब।
अब ठिक त्यससँग काम गरियो, पैसा दिएन त घरमा के छैन त के खाने?
पैसा किन्नलाई पनि छैन है?
छैन सर।
अरू बालबच्चा छ कि छैनन्?
और छ कि
छ दुईवटा छोरा, एउटा छोरा यो छोरा हो हाम्रो यो।
ठुलो।
अब एउटा बाँकी हो।
हजुर।
उसको नाम चाहिँ के?
ललको सदा।
लालकुस?
लल्कु।
लालकुस?
लल्कु लल्कु।
लालकु।
लल्कु हो।
कति वर्ष भयो हो?
15 16।
16 वर्ष भइसक्यो।
आफ्नै अनुमान गरेर लेखिदिनु।
15-16।
16 वर्ष भनेपछि
छोरी केटा छ?
छोरी छैन
यति दुईवटा छोरा थियो?
मात्र दुईवटा।
दुईवटा छोरा थियो है।
कम साँप आरो बाढ़िमे आयल छै हेल बुल कऽ। हमरो कतऽ सब चीज घरेमे रहि गेल।
अनि के सरकारबाट यो राहत आउने कुरोहरू के थाहा पाउनु भएको छ तपाईँहरूले?
थाहा पाएन। अन्त भर्खर आयो, भर्खर आइसक्यो होइन, ल के थाहा छैन अब के भयो के भयो थाहा छैन।
हजुर हजुर।
हाम्रो छोरा कति बेला फालियो खोलामा त्यो पनि थाहा छैन।
अनि के तपाईँ नआइकन खै के अरे किन त्यो फालेको? अब तपाईँलाई अलिकति दुःख लागेछ?
हजुर।
किन फालियो त यो बुझ्नुभयो होला नि त।
के गर्नु हजुर त?
अब यस्तो छ हजुर, अब मरेको मान्छे 3 दिनसम्म राख्न पाइँदैन। अब बानमा बसेछ, मुर्दा राख्न पाइँदैन। त्यसैको लागि सबै गाउँले भन्यो कि अब फ्याँकिदिए, सबै लेखियो हजुर, यस्तो यस्तो देखियो, फोटो पनि लियो, अनि फ्याँकिदियो।
ए,
फ्याँक्दा दुःख भयो एकदम।
धेरै।
मरियो तबै दुःख भयो नि त।
झन् फ्याँक्ने बेला त अलि खास त अन्तिम संस्कार गर्नुपर्ने।
फाल्न चाहिँ
तपाईँहरू हिन्दू हो नि होइन?
हजुर हजुर हजुर।
हामी पनि हिन्दू हो।
अनि संस्कार के गर्नुपर्छ त? गर्नुभयो त, गर्नु भएको छ त?
मेरो बुढी पनि करेको,
हजुर।
मेरो बुढी पनि सरकार
आइ के देने छै
आइ के देलकै?
हाम्रो बुढिए देलकै।
या संस्कार गरे
ए,
आइ ओकरा से केन दिएला?
ककरा?
हम रहबे नहि करियो हाम्रो बेटा।
ओहो बच्चा सब नहि रहे, ओहो घर पर 3 दिन लागल
ओहो नहि रही घरमा।
सबटी भाग भगैया भुखले परातले। हमरो के तऽ कुछो निकाल ले, कुछो निकाल।
ठिकै।
अहिले बिहान बेलुका खाना पाइराख्नु भएको छ?
हजुर।
बिहान बेलुका खाना पाइराख्नु भएको छ?
कसै कसैले लिएर साप्ती गरेर खान्छ कसैले, अब एक अर्कासँग मद्दत गरेर खाइरहेको छ।
ए ए अहिले बस्ने चाहिँ कहाँ बस्नुहुन्छ?
त्यो पालमा बस्छ।
अहिले यहाँ बसिराख्नु भयो?
हजुर
कतिजना बस्छन् यहाँ?
हजुर। त्यसको त 20-25 जना बस्छ।
ए, काम गर्न कहिले फर्किनुहुन्छ अब?
हजुर।
काम गर्न कहिले फर्किनुहुन्छ कि?
धरान।
हजुर।
अब त्यो त हाम्रो समस्या पर्यो त समस्याको हल गर्नुपर्छ, त्यसले फर्काउनुपर्छ। त्यसले त टाइम लाग्छ, महिना रोज लाग्छ।
ए।
उताबाट पैसा लिनु धेरै होला नि त, कति लिन्छ?
हजुर।
उताबाट पैसा लिनु कति छ?
पैसा लिनु त 3000 छ।
जम्मा कति हुन्थ्यो तपाईँको कमाइ चाहिँ
हजुर, 500।
दिनको?
हजुर।
दैनिक 500 खाएर कि त्यसैले खाने?
होइन, त्यसैमा खानुपर्छ। कहिले 600 हुन्छ, कहिले 700 हुन्छ, आफ्नो काम थियो।
ए, कति थुप्रै भयो तपाईँले त्यो काम गरेको?
हजुर, 15 रोज भइसक्यो उता।
15 वर्ष?
होइन, 15 रोज, 15 रोज
15 रोज।
ए।
मात्रै भयो।
जसले दारीमा थियो 15 दिन काम गरेको थियो।
ए त्योभन्दा अघि के काम गर्नुहुन्थ्यो तपाईँ?
नहि देतै एहिठिना जुगी छै तऽ अपना लए चलू ओतऽ देतै।
हजुर त्यो काम गर्न यो खेती पानी हर जोत्ने,
नहि देतै हमरा आरके तऽ देखैत
ए ज्याला मजदुर
कोदार
रहै नहि कुछो
है।
पार्ने, ये गर्ने वो गर्ने, त्यो
हजुर अच्छा ले
अनि त्यो छोराहरू पढेछन् कि छैनन्?
हमरो आरके एकटा क्षति भेल
पढ्दैछ,
कतिमा पढ्ने जेठ छोरो?
हमरो के नहि छै ओतऽ।
7मा पढ्दैछ।
यो सातमा। अर्को कतिमा?
त्यो मरेको 5मा पढ्दैछ
त्यो मरेको
पाँचमा पढ्दै थियो।
हजुर।
कुन स्कुल पढ्दै थियो?
त्यो कोलाडी के भन्छ, कोलाडी कोलाडी।
कोइलारी हो। ए राम जानकी रामपुरा मलनिया गाविस वार्ड नम्बर 4 मा राम जानकी।
रामजानकी स्कुल पढ्दै थियो। ए के छोराहरूलाई पढाएर दुःख ज्याला मजदुरी गरेर पढाएर दुःख गरेर पढाएर ठुलो मान्छे बनाउनु के बनाउने सोच थियो तपाईँहरूको?
अब हजुर किस्मतमा त्यो हुन्छ के हुन्छ के हुन्छ थाहा छ।
अब हजुरकै जस्तो पत्रकार हुन्थ्यो, हजुरकै जस्तै डाक्टर हुन्थ्यो, अरूको भलाइ गर्ने डाक्टर त्यही बन्नु।
अब एउटा मात्रै छोरो छ भएको, एउटा पनि अब यत्रो विपद पऱ्यो होइन।
हजुर हजुर हजुर
अब यो अहिले सबैको चाहिँ ध्यान यसैमा तानिरहेको छ, यो जिल्लामा मात्रै धेरै ठाउँमा यस्तो विपद परिरहेको छ होइन।
हजुर
अब तपाईँहरूले चाहिँ अब त्यो छोरालाई चाहिँ होइन के गर्ने सोच छ? अब कसरी चाहिँ अब यो नहुनु घटना त घटिसक्यो होइन, अब भएकोलाई चाहिँ कसरी चाहिँ हुन्छ नि, के के सोच्नु भएको छ तपाईँहरूले?
हजुर।
अहिले के सोच्न केही सक्ने अवस्था छैन कि के छ?
अब के सोच्ने अब हजुर, अब त
खस किन
पढाइँदैछ, अब के त्यसो के गर्ने अब।
अब भविष्यमा त जे हुन्छ हजुर, अहिलेको त स्थिति गडबड छ।
हजुर
हजुर, यहाँनिर तपाईँहरूको यो एउटा कुरा अर्को पनि सोधेँ, वर्षी नै आउँथ्यो है बाढी यहाँ?
वर्षै आउँछ बाढी।
वर्षमा यस्तो पानी आएको थिएन हजुर,
यसले भर्खरै भर्खरै आएको थियो।
त्यो धेरै पानी आएको, यस्तो पानी आयो भने त त्यस्तो पानी आएको थिएन हजुर।
अनि सामान्य बाढीहरू आइरहन्थ्यो, क्षति अलिअलि हुन्थ्यो त्यति बेला नि। यो तपाईँहरूको यो बाढीले हुन्छ नि त, यो क्षति गर्नु यत्रो यो उ गर्नु चाहिँ कसको दोष जस्तो लाग्छ? यत्रो के भएर चाहिँ यस्तो भयो यस्तो
अब हजुर कसको दोष दिने? अब त माथिबाट पानी आयो, सरकारले पनि जतासम्म न डुङ्गा हात्तीले बचायो। अब बाढीको त पानी छ, त्यति त अब कसको के गर्नु छ?
कैला दोष देबै?
कसैको दोष छैन हजुर, यो पानी आएन।
के बाँधहरू यो कुन कुन खोलाले खासमा अहिले यो तपाईँहरूको
यो तपाईँको खाँडो पोलाले, खाँडो नदीले यो यस्तो तङ गरेको छ, कोसीले
खाँडो नदी र कोसीले है?
दुइटै मिलेर
अनि यो बाँधहरू बाँधेको भए अगाडि नै गरेको भए यस्तो हुन्थ्यो कि हुँदैन थियो? के छ तपाईँहरूको यो?
हजुर। यो एउटा पुरा बाँध बाँधिएपछि तल सुरक्षा त्यो कोसीले प्रेस गर्न सक्दैन, नदीको नियन्त्रण गरेपछि त पानी यति परेसानी गर्दैन,
बाँध के बालु लिएर बाँध्छ, त्यो बाँध टिक्छ?
टिक्दैन। त्यो बाँध कारण यो बाँध छैन हजुर, यो उहाँ बाँध हेर्नुहुन्छ तपाईँ, यो बाँध थियो, यो बाँध कटेपछि बाँध पानी यहाँसम्म आउँछ हजुर, त्यसको निरन्तर लिनुपर्ने।
हजुर हजुर।
हामीलाई देखाउन मिल्छ तपाईँको घर अहिले?
मिल्दैन।
मिल्छ मिल्छ, घर देख्नै पर्ने।
पानी हेरेको
यो पानीको कारणले बिमार परेको छ हजुर सबै। अब आउँछ जान्छ, हेर लिन्छ गइहाल्छ।
यो
अस्थायी बस्ने घर यो
बच्चा कोही घरमा डुबल रह अथी मतलब
ऊ त ल्यागले बाँध दिएछ, हम त नहि रहियै ने, बाँध दिएछ, बाढी उठलै न, लाग्दैन न।
कोहीमा सुतल से पुग्यो।
बच्चा कोही घरमा रह,
एठना से लए भागलै ने
यताबाट पानी बग्दै थियो कि यता सुतेको थियो बच्चा खाटमा, खाट लगेछ उठाएर, त्यो खाटमा अरू अरू जस्तै यो केटाकेटीलाई समात्यो, त्यो फेरि लान्छु उता, अरूले समात्छ, अरूले मान्छे भेटेन, अल्पतमा पर्यो त खिचेर आयो त बच्चा समाप्त रहेछ।
खाट लागले उठाएको लागि।
बच्चा पानी पिन रहेछ, घरमा पानी नै पिन रह
पानि पड़ैत रहै, ओने से बाढ़ि उठल आबैत रहै तऽ भागल जाइत रहै।
बच्चा
लए कऽ जाइत रहै बाढ़ि।
भाग्दाखेरि।
अनि उहाँ चाहिँ हुनुहुन्न थियो त्यति बेला घरमा उहाँ आमा?
अकेले थियो, त्यसैको लागि त अल्पतमा आयो। त्यो बच्चा अल्कै एक्लै उठाउन सकेन।
ए
बच्चा लग गिरियो पानीमा।
तब की करबै
एक्लैले उहाँले उठाउन नसके।
पानीले सब भागा लाग्ने।
अचानक पानी आयो, पानी आउँदैन भनेर त्यो सोचेर बसेको थियो घरमा, पानी एकैचोटि आयो।
यो टोलको उहाँको बच्चालाई मात्र त्यस्तो भएको, अरू कसैलाई के भएको?
अरूलाई त बिमार छ यहाँ हेर्नुहोस् न, सबै बिमारै बिमार छ, त्यो पनि बिमारै छ।
के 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 बिरामी अहिले चाहिँ त्यो ऊ हो, डायरियाहरू हो?
त्यस्तो त धेरै छ बिमारी, त धेरै छ, त मर्न एउटा
गाडी कारणले धेरै बिमार पऱ्यो।
अनि के अरे राहतहरू के छ अहिले?
अहिले केही पाएको छैन, 3वटा तिरपाल दिएछ, 3वटामा सबै मिलेर बसेको छ।
3वटा तिरपाल मात्रै, खानेकुरा के खाइराख्नु भएको छ?
आफ्नै त्यो जो घरमा राखेको छ त्यही अहिले खाइरहेको छ।
भनेपछि धेरै कुरा त बगाइहाल्यो नि होइन, जति बचाउन सक्नुभयो
त्यो खाइरहेको छु, अर्कासँग मद्दत गरेर।
त्यो बच्चालाई चाहिँ के गाड्ने हो कि के भनिरहेको थियो?
त्यो ठाउँ नभएको,
ठाउँ नभएर बगाएको भनेको हो कि के?
बगाइदियो,
खोलामा बगाइदियो।
त्यो बगाउने चलन हो कि त्यो ठाउँै नभएर?
ठाउँ भेट्यो भने जसलाई पनि दिन्छु, तर ठाउँ त थिएन जलाउन, त्यसै लागि बगाउनु
त्यो जग्गा थिएन त्यति बेला।
मरेको मान्छे त बगाउनु पर्यो नि त।
हम रहबे न करिए, पानि पड़ैत रहे आन्दोलन के भगेतै, हमरा घरमे रहबे न करिए।
तऽ ई बगाबै के चलन छै अपना सबके कि
नहि, चलन नहि छै, गाड़ी चलन छै कि
समस्या द्वारा
जलाउने चलन छ।
ए कहै छै ओकरा कह देल सब गोटा दऽ दी सब नहि कही
की करबै सर, हम गाममे रहबो न करिए, हम भरकर रखने आबिते छै दौरान 12 बजे रातिमे लड़ैत लड़ैत एलियै, अथीमे रहि गेलियै, भण्टाबाड़ीमे भरि राति सुतलियै।
त्यो घटना कसरी भएको थाहा छ?
सर देखते थिए, इहो कता रहै पानी, इहो कता पानी रहै, ऊपरसँ बारिश बरसैत रहै, ओ बच्चा लए कऽ भागलै बुझलियै ने सर। अपन अपन बच्चा सब अपन अपन जब पानि रहै अपन अपन सामान अपन अपन बाल बच्चा लए कऽ सब भागऽ लगलै सर। ओहिमे ओ गिरलै, केना भेलै बच्चा पानि पीलकै की भेलै
बोला।
तहिना भेलै सर। रवि दिनके दिन रहै, एहि समयमे घटना भेल रहै बुझलियै ने। अब सगठे तऽ सबके अवस्था रहै, गाड़ियोके नहि अवस्था रहै सर, जे कतहु गाड़बै कोनो ठामे नहि रहै बुझलियै ने। ताहिसँ ओकरा की केलियै, पानि रहै, आ ओकरा तऽ कोनो व्यवस्था करऽ पड़तै, ताहि लए ताहि कारण सर ओकरा बगा देलियै।
त्यो मरेको लास धेरै दिन राख्नु नभएर चाहिँ बगाइदिनु भएको।
बगाइदियो।
उहाँको बुवा पनि आउनु भएको थिएन है त्यति बेला? आउन भ्याइसक्नु भएको थिएन। ए सबैसँग सल्लाह गरेर बगाएको?
बुवा त अर्को ठाउँमा छ,
बुवा त अर्को ठाउँमा सर काम गरिरहेको थिएन, आज आएको।
ए
सबके सलाह सब बगेल?
सबैको सल्लाह। ठाउँ नभएरै नजलाएको अथवा ठाउँ नभएरै नगाडेको हो?
हजुर, ठाउँ थिएन त, सबै ठाउँमा त गाई छ, मान्छे थियो।
पहिला पहिला चाहिँ तपाईँहरू त्यो कोही मान्छे मर्दाखेरि जलाउन अथवा गाड्न चाहिँ कहाँ लानुहुन्थ्यो?
यही सर कोसीमा।
पहिला कोसीमा लानुहुन्थ्यो?
हजुर हजुर, जलाउँदै थियो पहिला।
पहिला कोसीमा लगेर जलाउने हो? ए अहिले चाहिँ त्यो भएर कोसीमा लगेर बगाइदिएको। कहाँ बगाइदिएको चाहिँ कताबाट हो?
त्यहाँ यो पानी थुप्रो पानी थियो सर।
यहाँ सर पानी थियो कि
हेर्नु त्यहाँ त्यो पानी।
तपाईँलाई त्यो बच्चा बगाउँदाखेरि अलिकति दुःख लागेन?
अब किन दुःख लाग्यो, धेरै दुःख लाग्यो नि त, बच्चा बगाउनु धेरै लाग्यो। हाम्रो भाइ
तपाईँको आफ्नो बच्चा छ?
जनर झोलामा सिकेर त अब बुझले असर रकाब्यो।
अनि के रातहरू के पाइराख्नु भएको?
ऊ अब देखैए ला आबै छै।
राहत बाँधल सिकेर सामान राहतको सामान कहाँ है?
राहतको
अभी एउटा पानी दियो
सर, अनि हिजो आएको थियो पुरी सब्जी आएको थियो, त्यति मात्रै दिएर आएको छ। त्रिपाल सिपाल दिएर अरू त्योभन्दा अगाडि दिएको छैन सर।
कति 300 घर दूरी हो यो ठाउँको?
हजुर हजुर, त्यति होला।
ए भनेपछि अलिकति व्यवस्थित तरिकाले राहतहरू आइसकेको छैन ए टिपाएर गइराख्नु भएको छ?
अहिलेसम्म आएको छैन सर। हजुर हजुर।
त्यो यहाँनिर त्यस्तो उसको ज्यानको क्षति भएको त उहाँको मात्रै है, त्यो उहाँको बच्चाको मात्रै है?
हजुर।
अरू कसै केही भएन?
अरू केही भएन।
कसैलाई बिग्री छ, घर बिग्री छ,
धनको क्षति भयो, ज्यानको चाहिँ
आदमी के टांग हाथ नहि टूटलै, कोइ बेराम नहि छै से
त्यति पानी
बेरामो छै,
सबैको तबियत खराब छ, पानी कस्तो
सबके मन खराब छ, हाम्रो दुनू माँ पुतको मन खराब।